पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
ऊ माटो परीक्षण गर्न हिँडेको छ त्यो मदनसँग। त्यो मदन नि केही नबुझ्ने।
त्यही न्युयोर्क, म्यानह्याटन, आहाहाहा, त्यसमाथि त ठुल्ठुलो बाटोहरू, धुलो नउड्ने, त्यसमा चिल्लो चिल्लो गाडीहरू कुद्ने, अनि त्यो छ नि ठुल्ठुलो आकाश चुम्ने बिल्डिङहरू, आहाहा, कस्तो मजा हुन्छ होला है त्यहाँ बस्न त।
म्यानह्याटन भन्छ हो मूर्ख। बस्ती बस्ने कहिले कहिले चोरलाई चोर्न हतार। पहिला मलाई त जान दे यार, म गएपछि के गर्ने गरौँला नि।
खान आउनु त भनेको हो नि, अरू के भनेर मैले तपाईँलाई? आजकल तपाईँ धेरै रिसाउने हुनुभएको छ है।
जग्गा कसको नाममा छ त्यो मेरो चासोको विषय भएन। हेर्नुहोस्, म एक महिनाको लागि एम्स्टर्ड्याम जाँदैछु। एक महिनापछि फर्किँदाखेरि त्यो 28 रोपनी जग्गा मेरो कम्पनीको नाममा आउने वातावरण तपाईँले मिलाइदिनु पर्यो।
ए छोरी यहाँ पो झोराएर बसिरहेको रहेछ, किन यहाँ बसिरहेको? जाऊ खेततिर, आमाले तरकारी लिएर आउँछु भनेको छ, मसँगै तरकारी लिएर आऊ।
तपाईँ घरै बस्नु न त, म गएर लिएर आउँछु।
कुरा बुझिदिनुहोस् के, तरकारी लिन जाने नियम हो, तँसँग एउटा मेरो गोप्य कुरा पनि गर्नु छ।
उनलाई चाहिँ खबर गर्नु न, केही सहयोग गर्ला कि, आखिर यो सब हाम्रै लागि त हो नि।
माइत बसेकी छोरी कसले के भन्ला त्यही भएर
बरु तपाईँहरूलाई गाह्रो हुन्छ भने म बाहिरतिरै बसौँला।
मैले त्यसो भन्न खोजेको होइन नि छोरी, आमाले तेरो पनि असाध्यै चिन्ता गरिरहेछ।
हामीले फुलखेती गर्न सक्यौँ भने त हाम्रो आर्थिक स्थितिमा नि सुधार हुन्थ्यो। बहिनीले डक्टर पढ्ने भन्दै थियो, त्यसको लागि पनि आम्दानीको स्रोत हुन्थ्यो। वरुणलाई पनि विदेशमै कति दुःख गराउनु, कति दुःख दिनु।
तेरो ज्वाइँसँग साँच्चै झगडै परेको हो त छोरी? होइन, किन नबोलेकी? बोल्न, हामीलाई नै नभनेपछि कसलाई भन्छस् भन् त? के कुरामा तेरो झगडा पऱ्यो ज्वाइँसँग? केही समस्याको समाधान निक्लेला नि। म ज्वाइँलाई फोन गरौँ?
तपाईँको ज्वाइँसँग मेरो सम्बन्ध राम्रो छैन, उहाँसँग म अलग बस्न चाहन्छु। मेरो बसाइले तपाईँहरूलाई गाह्रो भएको भए केही दिनमा तपाईँको घर पनि छोडिदिन्छु।
भनेको होइन, भनेको मन छ अझ।
भर्खर त 11 बज्दैछ, बिहानै त हो नि अहिले। 12 बजेको भए पो आफ्टरनुन हुन्थ्यो।
उता घर गएर आएको, म त्यहाँ गएको कसैलाई मन परेको होइन। रिसले खाना पनि नखाइकन आएको म झन्।
अनि तिमी मदनकै फार्ममा बस्ने भने होइन?
म त दाइसँग झगडा परेको छ कि मेरो, करुणा दिदीसँग झगडा गर्छ अनि मलाई आएर रिस पोख्छ।
करुणाको रिस रे?
अँ, मदन दाइको वान साइड लभ हो नि त करुणा। लागिसक्यो मलाई, बिहे गर मलाई।
बाटोमा कसले ब्रेकको कुरा गर्छ हो?
यहाँ छोड, भोक लागिसक्यो आफै।
पिज्जा त म खुलाइहाल्छु नि।
पिज्जा त खाउँला कि, त बे कहिले गर्ने हो? बे गर्नु पर्दैन, जहिले हो लभ गरेर हिँडे, बोर लागिसक्यो मान्छेलाई। तिमी बे चाहिँ कहिले गर्छौ मलाई भन त?
कहाँ यो दो बाटोमा बिहेको कुरा फिक्स गर्छ हो? अस्ति तिमीलाई भेटाएको थिएँ नि त्यो मान्छे क्या, राजकुमार प्रसाई, आरपी इन्टरप्राइजेसको। त्यसै त कुरा हुँदैछ, डिल फाइनल भयो भने चाहिँ मालामाल। अनि अमेरिकाबाट पनि मामाले बोलाइरहेको छन्।
अनि तिमी एक्लै जाने?
ए तिमी पनि पानी बिनाको माछा कसरी बाँच्छ हो?
हुन पनि त हो, फेरि मदन दाइले फार्ममा माछा हेरेको छ कि छैन, फेरि हिसाब पनि कति धेरै बाँकी छ।
जहिले माछा माछा, तिमी भविष्यको बिलियनरसँग कुरा गर्दैछौ क्या? त्यो माछा फार्ममा डेटिङ बस्दा बस्दा वाक्क लगाएर यहाँ लिएर आयो, फेरि त्यही माछा।
बरु तिमी पनि तरकारी खेती गर न त। अब तिमी अमेरिका जाने कहिले कहिले, फेरि त्यो फ्रड जस्तो लाग्छ भाइ मलाई त्यो मान्छे त, कहिले बोलेको पनि सुन्दिनँ। तिमीले कहिले याद गरेछौ?
ए हैरान भइसक्यो भने यो तरकारी खेती।
ल मौका आएपछि चिया नखाइकन कहाँ जानु हुन्छ? ल लिऊ
होइन सर, मैले त खानु होइन सर,
लिउ न, लिउ कहाँ भयो? होइन लिउ न, यता तातो पानी त होइन। ल
म त खाने हो सर।
खानुपर्छ नि। के ताल हो तिमीहरू दुईजना? एउटा एकातिर फर्केर बसेछ, एउटा एकातिर फर्केर बसेछ। कृषिमा काम गरेर अरू युवा पुस्तालाई पनि प्रेरणाको स्रोत बन्नु पर्ने ठाउँमा दुईजना दुईतिर फर्केर बसेको छ। बच्चा जस्तो कुरै नबुझ्ने। अस्ति त सँगै काम गर्ने भनेर सल्लाह सुझाव लिन आएको थियो, होइन? आज यो के ताल हो फेरि? यो बच्चा जस्तो, यो उमेरमा पुगेर पनि बच्चा जस्तो गर्न मिल्छ र भने?
खोइ सर, मैले फुलखेती गर्न सक्छु भनेर उसले विश्वास नै गरिराखेको छैन। मलाई सहर फर्करे।
त्यस्तो होइन सर। अब ऊ आज नभए भोलि, भोलि नभए पर्सि काठमाडौँ त जान्छ नै।
नगर्नु काम सुरु गरिसकेपछि किन अधुरो अपुरो छोड्ने भन्ने कुरा हो क्या।
काम सुरु नै नगरी तिमी कसरी यस्तो भन्न सक्छौ? बरु तिमीलाई सहयोग गर्नु मन छैन भने नगर, म एक्लै गरौँला।
त्यस्तो होइन क्या करुणा, मैले त आफ्नो सक्दो सहयोग त गरिहाल्छु नि। सुरु गरिसकेको चिज निरन्तर नगर्ने भए किन सुरु गर्ने भन्ने कुरा हो क्या।
सुरु नै नगरिकन कसरी निरन्तर हुन्छ त? अब उसले सुरु गरेपछि उसको घर परिवारले फेरि त्यसलाई निरन्तरता दिइहाल्छ नि। झन् तिमीहरूले चाहिँ खेती गरेर देशका अरू युवा पुस्तालाई पनि प्रेरणाको स्रोत बन्नुपर्ने ठाउँमा तिमीहरू आफै चाहिँ अनेक कचिङ्गल निकाल्छौ। अब युवा पुस्ताले खेती नगरेपछि त हाम्रो देश त उही हो, अब मान्छे निर्यात गर्ने, बाकस आयात गर्ने, अरू के काम बाँकी हुन्छ त? ल करुणालाई सरी भन त,
होइन सर, गल्ती मेरो पनि छ।
तिमी पनि नगर। ल चिया ल्याउ त। एउटै क्षेत्रको मान्छे एकअर्कालाई कसरी साथ सहयोग गर्ने, हातेमालो कसरी गर्ने, आफूलाई पनि फाइदा हुँदा देशलाई पनि कसरी फाइदा गर्ने सोच्नु त कहाँ कहाँ, दुईजना दुईतिर फर्केर बसेको छ। गल्फती होइन, काम चाहिँ कसरी राम्रो गर्ने भन्ने कुरा सोच तिमीहरू। बिउ ल्याउनु पर्यो। माटो यति हालेपछि यसमा बिउ हालेर राखिदिनुपर्छ।
होइन यो झार पनि कति आउन सक्यो होला कि, अस्तिको हप्ता मात्रै गोडे होइन भने हामीले।
अब यो झार नआए हामीले कसरी काम गर्नु त खेतमा? काम गर्नलाई झार आइरह होला, केही छैन।
बाबा ऊ त हेर्नु त, त्यो माछा पालन गर्ने मदन होइन भने
हो क्या? किन?
हाम्रो करुणाको स्कुलको साथी के।
ठिकै छ।
ए कुरा यस्तो पो रहेछ, महारानीको घर नआउनुको कारण यो पो हो।
किन कराइरहेको? घरसम्म पुर्याइदिन आएको होला नि त।
मदनले रिपु सरको घरबाट यहाँसम्म मलाई बाटो परेर पो छोडिदिएको त। यति कुरामा पनि।
होइन त्यही मदनै यहाँसम्म पुर्याउन आउनुपर्छ त भने। अनि को हो त्यो रिपु सर भने चाहिँ?
हे तेरी कति कराएको तिमी, धेरै नकराउन छोरीलाई। जाऊ छोरी, बहिनीलाई पनि खाजा खुवाऊ, हाम्रो लागि पनि खाजा तयार गर्दै गर। जाऊ।
तपाईँले टाउकोमा टेकाएर हो कि यसले यसरी घर बसिरहेको भने?
हे तेरी बसी छेक्यो हो तिमी हाम्रो छोरीमाथि त्यसरी शङ्काको दृष्टिले नहेर न। हाम्रो छोरी अरू जस्तो बिग्रेर हिँडेको छैन, यो छोरी एकदम इमान्दारीका साथ काम गरिरहेछ। अब फलफुलको पनि कुरा गरिरहेछ, फुल बिरुवाको पनि कुरा गरिरहेछ, उन्नत खेतीको पनि कुरा गरिरहेछ। यो जस्तो छोरी त 100मा 1 मात्र हुन्छ। मलाई त यो छोरीमाथि पूर्ण भरोसा र विश्वास छ, बुझ्यौ?
भरोसा गरिबस्नु तपाईँ, अर्का घर पठाइसकेका छोरी उहिलेदेखि माइत आएर बसिरहेछ, दुनियाँले कुरा काट्न थालिसके। अझै तपाईँको छोरीमाथि नै भरोसा गर्नु।
हेत यो के भन्ने अब, ठिकै छ।
म त केही नै गर्न सक्दिनँ। यो अब तपाईँको छोरी तपाईँ आफै तह लाउनु। यति काम गरिसकेर खाजा खान जाउँ फुरफुर। अहिले घुम्न जाने बेला गाउँ फेरि कसले गर्छ घर?
भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा।